साथीहरू यता हेर्नुहोस्, हाम्रो यहाँ कसले हो यो काम चाहिँ? ए लिन चाहन्छु मङ्गलजी। ल हजुरसँग के घटना भइहालेको थियो भन्नुहोस् ल, केही दुई शब्द राखिदिनुहोस् त। ल बाइक कसरी चोरी भयो त? ल एक नम्बरमा।
हेलो, सन्चै हुनुहुन्छ?
च्वासै छ, च्वासै।
हो।
अनि चाहिँ एउटा यस्तो ब्याड न्युज चलिरहेको छ साथीहरू, अनि के भन्दाखेरि चाहिँ होइन, अहिले यस्तो बाइकहरू चोरी भइरहेको यार त।
हेलो मामु, केही बोल्नु भएन ल, अगाडि पछाडि गर्ने निक्लिन्छ। ए लेठाई। हेलो नारायण दाई, हेलो हेलो। ल सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै नै सन्चै छु अहिले चाहिँ है। अनि हिजो अस्ति नैतिर चाहिँ बिरामी भइरहेको थिएँ, अनि सो अब मैले डेली कन्टेन्टहरू नि लिएर आउनु पाएको छैन, किन भन्दा अहिले मलाई त्यस्तै भइरहेको छ नि त। सो त्यही भएर कारणले गर्दा चाहिँ साथीहरू घरिको ज्वरो आउने, घरि बिरामी पनि के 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 भन्नु तपाईँहरूलाई। सो अनि केही छैन ल, त्यो कुरा छोडौँ। अब चाहिँ म अहिले बिहान कति बज्यो, 9 बजिसकेको छ। सो अब के कसो गर्ने भन्दाखेरि चाहिँ अहिले मैले यहाँ मेरो हिजो चाहिँ हेर्नु न काममा जाने बेला, अनि त्यहाँ मैले हेलमेट उता राखेको थिएँ कि बाइकमा, एनएस बाइकमा राखेको थिएँ हाम्रो साउजीको, अनि उसले झार्दैछ, झारेर यो फक्लक्कै निस्केछ हेर्नु न यहाँ भेजा भनेको। अनि यसलाई चाहिँ मैले एमसिलले पुरै अब फेरि टालिदिनु पर्ने हुन्छ। सो अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अनि यो मेरो कभर छ नि त, यो कभर चाहिँ अहिले पैसा पनि छैन केही पनि छैन। अनि एमसिल ल्याएको बेलामा यसलाई राम्रोसँग मिलाएर खोलेर टालिदिनु पर्ने हुन्छ। सो ल अहिले चाहिँ म एमसिल लिन जान लागेको, अनि मोबाइल पनि लिन जाने भनेको डेजी स्कुलमा। अनि अहिले मामुलाई लिन जानुपर्ने हुन्छ उहाँ, अनि मामुसँग अनि म स्कुल जान्छु। अनि ल त्यही हो, अब अरू त के भन्नु। अनि आज यसो राइडमा निस्किने हो निस्किन त। सो ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म एकचोटि उता गएर आउँछु, अनि त्यसपछि अहिले म होइन त्यहीँको तल गएर भेट्छु तपाईँहरूसँग है त। ल सो गाइज अहिले चाहिँ मैले एमसिलहरू किनेर नि आइसकेको छु है त। सो अनि हेर्नु सक्नुहुन्छ, अनि यसलाई चाहिँ 100 रुपियाँ भनेको थियो। अनि अब सानो खाले नि रहेछ, त्यो फेरि पुग्दैन भनेर कि मैले चाहिँ, किनभने यहाँ दुइटैमा टाल्नु भने त मस्तले टाल्नुपर्छ यो। सो त्यही भएर चाहिँ ल अनि मैले चाहिँ अब के भनौँ त खै, अब म यहाँ चाचा टाल्नु पर्ने हुन्छ। अनि म स्कुल पनि जानु भयो क्या फेरि त्यहाँ मोबाइल लिनलाई। सो अब के हुन्छ ल अहिले म देखाउँछु, पहिला चाहिँ यो टालामा है त। ल म यहाँ यस्तरी हटाएर बनाउँछु पुरै, यो पुरै कापा कापा सबै भर्नुपर्छ त, नत्र भए त टालिँदै टालिँदैन साथीहरू यार। अब के गर्नु, गाह्रो छ गाह्रो छ मोटो ब्लग बनाउनलाई नि गाह्रो छ एकदमै। यसलाई चाहिँ पहिला सुरु पहिला चलाउँदै चलाउँदै मुछ्दै चलाउँदै होइन गर्नुपर्छ, अनि बल्ल राम्रोसँग टालिन्छ है यो साथीहरू। यस्तो हुन्छ यो पुरै यो आम्मामा चुइङ्गम। ल अब यसलाई चाहिँ पहिला राम्रोसँग मुछौँ, अलिअलि अलिअलि गर्दै टाल्नुपर्छ क्या, एकैचोटि टाल्नुहुन्न साथीहरू है। अहिले चाहिँ मैले यहाँ टाल्दै थियो अलिकति, यहाँ यता यहाँ बिचमा अनि यहाँ साइडमा अनि यहाँ साइडमा चाहिँ टालिदिएको छु टाल्न त। सो अनि मामुले चाहिँ एक्कासी फोन गर्नुभयो क्या, अनि त्यही भएर म निस्किनु पर्ने भयो। सो अनि किन भन्दा चाहिँ अहिले मामुलाई पनि ढिलो हुन्छ क्या, अनि त्यही भएर चाहिँ ल अहिले चाहिँ म आएर चाहिँ टाल्छु। सो अनि हाम्रो म्याडमलाई चाहिँ यहाँ दहीपुरी खान मन लाग्यो भनिरहेको थियो, सो म दहीपुरी पनि लिएर आइदिनु पर्ने हुन्छ। अरूभन्दा नि ल त्यही नै अब डाइरेक्ट डाइरेक्ट बनाउँछु होला म चाहिँ। अब अरू त के भन्नु, अहिले त अब अगाडिबाट बनाउनै मिल्दैन साथीहरू, फक्लक्कै निस्किन्छ नत्र भए। सो केही छैन ल अहिले म डाइरेक्ट डाइरेक्ट बनाउँछु है त। ल
सो अल राइट गाइज, अहिले चाहिँ म आइसकेको छु। यता हाम्रो हुनुहुन्छ मामु। सो अब त्यही नै मैले चाहिँ डाइरेक्ट डाइरेक्ट बनाउनु पर्यो, अगाडिको यो सुकेको छैन अझै। ल जाउँ हिँड्नु। ल त्यही नै म डेजी स्कुल गएर भेट्छु अब तपाईँहरूसँग है त। ल
सो गाइज अहिले चाहिँ हामी है स्कुलबाट निस्किसकेको छौँ। सो अनि आज नि पाएन कि हामीले चाहिँ, अनि किन भन्दाखेरि चाहिँ सर चाहिँ कलेज जानुभयो अरे, सो त्यही भएर चाहिँ हामीले भेटाएनौँ सरलाई चाहिँ। अनि अब सरसँगै कुरा गर्नुपर्ने हुन्छ। ल त्यही नै अब सर चाहिँ 12 बजेपछि मात्रै आउनुहुन्छ अरे, अनि त्यसपछि बल्ल होइन अब के हुन्छ ल, अब दिउँसो फ्री भयो भने चाहिँ आउनेछ, नत्र बेलुका पखतिर नै होला सायद। अब के हुन्छ, अब अगाडि राखेर बोलेर बनाउनु हुन्थ्यो, अब यस्तो छ हालत, त्यही भएर बनाउनु पाएन। सो ल त्यही नै अब चाहिँ म दहीपुरी लिन जानुपर्ने हुन्छ। हेलो मामु, केही बोल्नु भएन त। ल त्यही नै म उता गएर छोटु पसलतिर गएर भेट्छु है त। ल सो अल राइट गाइज, अहिले चाहिँ म यहाँ आएको छु नम्बर प्लेट लेख्ने ठाउँमा। अनि सो अनि मैले चाहिँ यहाँ आफैले यहाँ नाप गरेको पहिला डटको जसरी यहाँ नम्बर प्लेट उयो गर्न लागेको छु। सो अनि मामुलाई चाहिँ म अहिले ब्याङ्कमा छोडिदिएको छु, किन भन्दा चाहिँ मामुले त्यहाँ अलिअलि पैसा निकाल्ने भन्नुभएको छ। सो त्यही भएर चाहिँ ल म यहाँ यो गरेर अनि अङ्कललाई यहाँ बनाउनु राखिदिने छु। सो ल अहिले एकछिनपछि यहाँ अङ्कल पनि काम हुनुहुन्छ रहेछ क्या, सो त्यही भएर चाहिँ है अङ्कल।
ल त्यही नै अहिले म यो उयो गरेर अनि म निस्किन्छु मम्मी भाटी है त। ल सो गाइज अहिले चाहिँ म नम्बर प्लेट उयो गरेर पनि अहिले म यहाँ टेकमाइन्ड नेटवर्क होइन यसमा आएको छु। सो अनि यहाँ चाहिँ हाम्रो नेट चाहिँ बिहान 8 बजीदेखि चलेको थिएन, अनि त्यही भएर चाहिँ म यसो यहाँ बुझ्न आएको थिएँ। अनि उता चाहिँ हाम्रो प्रब्लम भइरहेको रहेछ। सो अनि हाम्रो यहाँ दिदीले के भनिदिनुहुन्छ दिदी?
बन्छ भाइ एकछिनमा।
हजुर सो ल त्यही नै अब बन्छ भन्नुभएको छ। अनि यहाँ दिदीले अस्ति नै मैले हालेको भ्लग पनि खोज्नु भएको रहेछ, अनि ठ्याक्कै उहाँले पनि थाहा नपाउनु भएको रहेछ। अनि सो के भन्ने त ल त्यही नै साथीहरू अहिले चाहिँ म अब मामु भाटी गएर भेट्छु। मामु नि उहाँ ब्याङ्कमा काम छ अनि त्यही पैसाहरू अलिअलि निकाल्नु भएको छ। सो ल अहिले चाहिँ म मामु भाटी गएर भेट्छु है त। ल सो अल राइट गाइज अहिले चाहिँ म आइसकेको छु। सो अनि मामु चाहिँ उहाँ ब्याङ्कबाट आएर पनि यता आउनु भइसकेको छ। यहाँ बाबु नानीलाई कसलाई हो अरे वास्तवमा?
नातिलाई, नातिनी नातिनी।
नातिलाई, नातिनी। सो नातिनीलाई हो यो चाहिँ। ल त्यही नै अब यसो अलिअलि किनमेल गरौँ। सो अनि त्यही नै ल अब के भन्नु त अरू। ल अनि भोक पनि लाग्दै गयो साथीहरू। अनि मेरो चाहिँ दिउँसोबाट काम छ, अघि नै मैले साथीलाई भेटेको थिएँ भनौँ न।
यत्रै बोको कसरी त 20 को यो?
सो अनि उसले चाहिँ अनि काम छ 12 बजे 1:30 बजे 1 बजीतिरबाट।
100 रुपियाँ।
सो अनि जानुपर्ने हुन्छ। ल अब यसो राइडमा जाने भनेको अब के हुन्छ ल अहिले म भन्छु तपाईँहरूलाई है त। ल अब यहाँ अलिअलि किनमेलहरू गर्नुहुन्छ मामुले है त। ल सो अल राइट गाइज ल अहिले चाहिँ म मामुलाई छोड्न आएको। सो अनि यहाँ चाहिँ अलिअलि किनमेलहरू गर्नुभयो मामुले, अनि यताउता घिउ बनाउने। सो के भन्नु त ल मामु बस्नु। ल त्यही नै साथीहरू अब चाहिँ म डाइरेक्ट अब छोटुको पसल गएर त्यहाँबाट दहीपुरी लानुपर्ने हुन्छ वाइफलाई। ल त्यही नै म अहिले चाहिँ उहाँ छोटुको गएर भेट्छु है त। ल सो गाइज अहिले चाहिँ म आइसकेको छु हाम्रो छोटु दादाकोमा। हेलो
सन्चै हुनुहुन्छ?
च्वासै छ, च्वासै
हो।
सो ल हामीलाई यसो बनाइदिनु न मलाई धेरै 150 रुपियाँ कति पिस आउँछ दहीपुरी?
10वटा।
10वटा चाहिँ ल पुग्छ। ल म त धेरै खान्न। ल हजुर अँ प्याकिङ हो फेरि।
हो नानी हुन्छ।
अँ
चाचा हो।
ल गुलियो चाहिँ अलिक धेरै हालिदिनु है वाइफलाई, बुढीले धेरै खान्छ क्या त्यही भएर। ल त्यही नै हो साथीहरू अब यहाँ दहीपुरी सहीपुरी लिएर जानुपर्ने हुन्छ। ल त्यही नै हो म डाइरेक्ट अब रुममा गएर भेट्छु होला सायद साथीहरू। यार काममा पनि जानु यार दिमाग खराब छ यार, राइडमा जाऊँ भनेको अब त्यस्तै भयो। सो ल त्यही नै हो चाचार गएर भात सात पनि खानुपर्ने हुन्छ। ल म अहिले उतै रुममा गएर भेट्छु डाइरेक्ट है त। 1 2 3 गो। सो गाइज अहिले चाहिँ म आइसकेको छु रुममा। अनि सो अहिले चाहिँ अब खाना खाऊँ भने खाना चाहिँ हाम्रो म्याडमले यहाँ बसाल्नु नरहेछ। त्यही नै होला अब चाहिँ यहाँ दहीपुरी अलिअलि भयो भने खाएर अहिले चाहिँ भोकमा मार्नुपर्ने हुन्छ। अनि चाहिँ अब खोइ एउटा हालिदेऊ न खाइदिउँ। अब के भन्नु खोइ अब साथीहरू भात सात खाएर अब एकछिनमा काममा जानुपर्छ यार, झन् के भन्नु तपाईँहरूलाई गाह्रो गाह्रो। ल त्यही नै हो साथीहरू अब म डाइरेक्ट खानासाना खान्छु अनि अहिले एकछिनमा काममा जाने बेला मात्रै भेट्छु तपाईँहरूसँग है त। अब यसो राइडमा निस्क्यौँ भने आज त्यस्तै भयो। खाऊ। सो अल राइट गाइज अहिले चाहिँ म खानासाना खाएर निस्किसकेको छु कामतिर। अनि अहिले चाहिँ 1 बजिसकेको छ है त। अनि खै भर्खरै भात गएर कुसमुकुस हुन्छ होला यार, काम गर्न नि गाह्रो छ। सो के भनौँ त अब ल त्यही नै हो। अब आज राइडमा जाने भनेको त्यस्तै भइहाल्यो राइड पनि यार तनाव यार छ्या। अब त्यही नै हो साथीहरू, अब राइडमा जाउँ भने पनि त्यस्तै भइहाल्यो। सो केही छैन, अब काम नगरी नि भएन होइन। अनि त्यही हो अब झमझम काम गर्नुपर्ने हुन्छ। अनि चाहिँ एउटा यस्तो ब्याड न्युज चलिरहेको छ साथीहरू यार, के भन्दाखेरि चाहिँ होइन अहिले यस्तो बाइकहरू चोरी भइरहेको भने यार त उहाँको यता अमिलो पानी यता हाम्रो यता बर्नरतिर आफूले दाइ घरतिर नै बाइकहरू चोरी भयो अरे क्या। अनि यार चाहिँ मलाई डर लागिरह्यो नि यार, मेरै बाइक यार उठाइदिएला भने नि उहाँ कसम यत्रो यत्रो सिक्री अब ल्याएर बाँधेर राख्नु पर्यो, अब भएन साँच्ची नै भनेको यार। अजुबा लाग्ने बाइक पनि घरबाटै चोरिदिने भनेको त सानोतिनो कुरा होइन साथीहरू यार, हो क्या। ल तपाईँहरू आफै भन्नु न। ल त्यही नै हो, अब के भनौँ त। ल अहिले चाहिँ म केटाहरू अघि नै गइसकेको छ, अहिले म केटाहरू भाटी गएर भेट्छु तपाईँहरूसँग है त। ल त्यही त अब त बाइक छोड्न पनि डर लाग्ला होला जस्तो भयो यार है। त्यस्तो यार हो, इन्सुरेन्स गरे बाफ्रे। रापुल दाजु खोइ त, रापुले अहिले काण्ड सुन्नुपर्छ कि के के भयो भनेर। सो त्यही नै होला साथीहरू, अब चाहिँ यहाँ केटाहरूलाई पनि भेटेर अनि अहिले चाहिँ हामी सबैजना खोलामा जानु लागेको छौँ। सो अब के भनौँ त खोइ, ल त्यही नै हो। अब हाम्रो अब रापुले दाजुसँग चाहिँ अब अलि घटना, मङ्ग्रु दाजु घटना घटाएर चाहिँ अघि नै अब के के भयो भनेर अहिले एक्सप्लेन गराउनु पर्छ है त। ल बाइक होइन मजा छ होइन,
के हो खतरा काण्ड परेछ त,
यसै हो भाइ। अनि
परिरहन्छ। ल अहिले सुनाउनु है के के भयो भनेर। त्यहाँ हजुरभाइ भएर रहेछ त हुन पनि यार। अब चाहिँ जेसुकै भए पनि साथीहरू बाइक चाहिँ छोड्ने होइन, बरु खोलामै लिएर जाने हो होइन। साँच्ची हो कि बोकेरै हिँड्ने हो क्या हो साँच्ची। यस्तो बिजोग तालले नि यार, बाइकै हरायो भने त तनाव भएन यार गाउँमा यस्तो छोरा
बुढीको भन्दा बढी रेखदेख गर्नु पर्यो त बाइकको।
अँ भने साँच्ची नै हो यार। ल अहिले म खोलामा गएर बोल्छु तपाईँहरूसँग है त। सो गाइस अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ। सो अब त्यो झ्याम झ्याम लोड गर्नुपर्ने हुन्छ। अनि अहिले ट्र्याक्टर झार्नु जाने बेलामा चाहिँ अघि नै के घटना भएर रहेछ भनेर चाहिँ उहाँ हाम्रो इन्टरभ्यू लिँदैछौँ हामी चाहिँ मङ्गु दाजुसँग। ल अनि त्यही नै होला, अहिले चाहिँ म फास्ट मोसन बनाउँछु, हेर्नु होला है त। ल भरेको 1 2 3 गो।
आउन है।
सो गाइस अहिले चाहिँ हाम्रो भरेर पनि झार्न गएको थियो र अनि हामी चाहिँ यहाँ यसो गफ गर्दै बसेको थियौँ। सो हामी यहाँ दाजु बाजु होइन। सो अनि त्यही नै होला। अनि त्यो केटाहरू चाहिँ मलाई बोलायो कि अनि यहाँ उयो लिएर आउन भने बाइक लिएर आऊ भन्न लाग्यो। सो म चाहिँ अनि त्यहाँ झार्ने ठाउँमा गएर यसो उयो गर्नुपर्ने हुन्छ। ल है त, बाइक चाहिँ नउठाइदिनु भने है फेरि हल्का मजाको। अनि उहाँको इन्टरभ्यू लिगौँ भनेको फेरि अहिले केटाहरूले बोलाइहाल्यो कि। सो केही छैन, ल म अहिले उहाँ केटाहरू भाटी गएर भेट्छु है त। ल साथीहरू म चाहिँ के अरे उयो गर्छु भनेको फेरि मैले त बिर्सिरहेको यहाँ माउन्ट उयो राखेँ नि त मैले। सो तलैबाट जाउँ होला साथीहरू यार, यताबाट छिटो हुन्छ होला। र अनि खै ट्र्याक्टर चाहिँ वास्तवमा फस्या हो कि के भयो खै, मलाई लिन आउन यताउता भन्छ बा, फेरि फस्या भए फस्या भन्थ्यो होला, के भएछ त हौ खास गरी। ल साथीहरू त्यही नै म अहिले केटाहरू भाटी गरेर भेट्छु है त चाँडो चाँडो। यस डेन्जर कुद्छ भनेको यार। साथीहरू यता हेर्नुहोस् हाम्रो यहाँ कसले हो यो काम चाहिँ, ड्राइभरको काम हो? यत्रो रहेछ यार। होइन गल्ती त छैन यहाँ, त्यस्तो बाटो यत्रो छ। मेन कुरो हेर्नु साथीहरू, लस्केर यहाँ मैले देखिसकेँ अघि नै, यहाँनिर रहेछ लिक, यहाँबाट चाहिँ ल्वाप्पै। ए प्रभु देखियो नतिजा। ल हजुरलाई बधाई छ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
1500 माल झारेको
ल के गर्नु पर्यो त्यसलाई अब
6000 रुपियाँ डोजरले उठाएर लाने जस्तो। ल जाउँ, अब ल्याउने बेल्चा हान्ने। ल जाउँ त, मेरो बाइक लिएर आउँ यार।
फेरि उहाँ गएर बाइक लिएर नि
कहाँ खोलामा राख्छ त बाइक?
टरै पल्टेछ त पुरै यार। माल त झऱ्यो होला नि अलिअलि त, यति सबै झऱ्यो। ए आधी कुना चाहिँ झर्या रहेछ है साथीहरू। यस्तो भएछ। ल त्यही नै होला, अब उहाँको अब बाइक लिएर आउनु पर्ने हुन्छ है त। हामी चार चाँडो गएर सब के भन्ने त खै यार, हुइले हानिदिउँ
ल ल
भयो, हानिदिउँ ल भन्दैन फेरि। विली। सो गाइस त्यही नै होला, अब चाचाड गएर हाम्रो नानु दाजुको बाइक लिएर आउनु पर्ने हुन्छ। यस्तो कुदाएर आएको त म त। ल शङ्का त लाग्थ्यो कि ट्र्याक्टर फस्यो कि के भनेर हामीले गफ गरिरहेको थियो। सो ल त्यही अब म फेरि खोलामा गएर फेरि आउनु पर्ने हुन्छ, म वहीँ गएर भेट्छु तपाईँहरूसँग है त। गइती खा उहाँ फेरि। हो गाह्रो छ साथीहरू, गाह्रो छ यार, छ्या पैसा कमाउन लास्ट गाह्रो। अब आजको टाइटलै त्यही होला जस्तो साथीहरू यार, काममा आउँदा ट्र्याक्टर पल्ट्यो भनेर होइन, के गर्ने त, गाउँमा बाइक चोरायो भनेर नि राखौँ कि भनेर भन्न मन लाग्थ्यो, गरम जस्तो लाग्थ्यो। अब टाइटल चेन्ज होला जस्तो छ अरूभन्दा नि। केही छैन ल, अब चाँडो गएर उयो गरौँ होइन, के भनौँ त अरू त खोइ। यो पनि 200, यो पनि 200, एक दिन रेस खेल्नुपर्छ है साथीहरू, 200 200 मजा आउँछ रेसमा। एनएस भर्सेस मैले चाहिँ आज राइडमा हामी दुईजना जाने भनेको थियो, अब खै अब त्यस्तै भइहाल्यो। हो जाउँ न एक दिन राइडमा,
जाने जाउँ
डाँडा पाखा कता हुन्छ यसो होइन।
रेडी, म सधैँ रेडी हुन्छु कि रेडी नै
आज जाने भने मैले म्यासेज गरौँ जस्तो भएको थियो, उताबाट आएर भात खान नपाउँदा काममा जाने भनिहाल्यो, अनि केही छैन।
उहाँ दबाईको साइड भ्याउने 50 रुपियाँ त्यो भ्याइदिएँ, ट्याक्क पैसा हिसाब हानिदिन्छु अनि जाने राइडमा।
ल ल ल ल, हाम्रो चाहिँ भोलिदेखि साथीहरू के 50 टिप ग्राभल अर्डर छ। सो त्यो भ्याएपछि चाहिँ हामी यसो राइडमा जानेछौँ है त। अब उसले चाहिँ अब जाने भने उता जान त के अरे पोखरा घान्द्रुकहरू पुरै घुमेर आउने भने। अब अहिले सिचुएसनै मेरो फेरि त्यस्तै हो कि ऋण लाग्यो नि त अहिले, त्यहाँ गाह्रो हुन्छ कि मलाई। सो केही छैन ल, अहिले चाहिँ म उतै गएर भेट्छु। ल रेस खेलाउँ ल। ए रेस ओ रेस हान्यो। ओए टरी गयोमा मेरो फेरि ब्रेक प्रोपर छैन के। डर लाग्यो ब्रेकै नभएर चाहिँ जस मजा आउँछ रेसमा। बाइक त भित्रै हालौँ क्या हो, खतरा मजा आएर रेस परेर त भिडियो बनाइदिन्छ यसरी। सो गाइज है अब चाहिँ हाम्रो गाडो फेरि फर्किन्छ। ल बोलिदिनु पऱ्यो आज हाम्रो ट्र्याक्टर खर्च ए पल्ट्यो।
अब के भन्ने यार, भन्ने नि के भन्ने के। अब यता आज र्यापुलेलाई दशा लगाइरह, कहिले बाइक चोर्यो भन्छ, कहिले के भन्छ, कहिले ट्यारा पल्टिन्छ।
दसैँ दशाले घेरेको दिन आज।
ल गाइज फाइनल्ली है त ढाला पनि रित्तिसक्यो। अब टक्क लाएर अब हाम्रो ड्राइभर साहबले चट्ट तान्छ। हो यस्तै मेहनत गऱ्यो भने त म केटाहरूलाई ट्याक्क 30 गर्दै हिसाब गर्ने हो। अनि हाम्रो करण सरले चाहिँ 4000को दारू खुवाउँछु भनेर र्यापुलेलाई, अनि मलाई चाहिँ दुइटा आइसक्रिम भन्दा। अब त्यही हो। यिनीहरू चाहिँ ट्याक्क कुकुर बिरालो जस्तो हो कि यो दाजुभाइ पार्टनर। यिनीहरू चाहिँ ठ्याक्क दाजुभाइ जस्तो हो, नखाए बेला यस्तो झगडा गर्छ, अनि खाएपछि दोस्ती चुप्पाचाटी गर्छ ट्याक्क लाएर। यहाँ डाला पनि खाली भइसक्यो, अब टक्क तान्छ सर।
सो गाइज ल अहिले चाहिँ हाम्रो अनलोडिङ भइसकेको छ है त। हेर्न सक्नुहुन्छ जस्तो हालेको थिएँ त्यस्तो नै हाल्नु पऱ्यो फेरि पनि। सो अब एकचोटि बल गरौँ है त हामी सबैजना मिलेर। लम्मै धस्यो त, धस्नु टायरै बिल्लियो त है, झन् त झऱ्यो टायर।
तान्छ र्यापुले उता ढुङ्गा लिएर आउनु त।
अब चाहिँ हाम्रो यहाँ ट्राई गर्ने लागेको छौँ हामी चाहिँ। ल है त काठ र ढुङ्गाले। सो
तिम्रो काठले केही नापेकै छैन मलाई,
होइन अब चाहिँ सपोर्टमा ऊ आयो।
के छ भनेर काठै छैन।
ल ल ल ल ल उठायो उठायो उठायो। ल यसलाई अलि राम्रो एउटा अलि राम्रो ठुलो खाले ढुङ्गा न त काठ भयो भने धेरै सजिलो हुन्थ्यो। पिलर पिलर ए हालिदिउँ हालिदिने हो एउटा ठुलो होला नि त फेरि यो पिलर गाइज। ल यताबाट नै आयो। ल हामीले चाहिँ यहाँनिर दुईवटा काठ राखेर चाहिँ बल गरेको छौँ अब चाहिँ है त। कतिको उठ्दो रहेछ अब थाहा भयो। उठ्यो वात वातै उठ्यो अहिले त धेरै आयो।
हेलो गाइस, ल हाम्रो टायर चाहिँ उडिसक्यो। अब चाहिँ हामी टक्क मालसाल भरेर चट्टा हाल्नुपर्छ। हेलो ठुलो बाबा केही भन्ने हो कि? बेलुका युट्युबतिर आउँछ टक्क हेर्नु भोलि भोलि। यो र्यापुले ल यहाँ माल भर्ने कार्यक्रम भइरहेको है त। ल
साथीहरू
बुवा र्यापुलेको गडाइ बेल्चा गडाइ
अब चाहिँ निस्किन्छ।
अगाडि पछाडि गर्ने निक्लिन्छ। ए लेठाई, ए लेठाई, अगाडि पछाडि खेल न घेर। ए फाइनल्ली गाइस हाम्रो ट्याक्टर निक्ल्यो टक्क लाएर। नभए यहाँ मिसिन बोलाएर मेरो यहाँ 3000 रुपियाँ चुना लाग्ने बेलामा थियो, तर ट्र्याक्टर निक्ल्यो। तर अब त्यो 3000 केटाहरूलाई बेलुका दारू पानीको पार्टी कि कसो र्यापुले
ल फेरि रेस खेल्न जानुपर्छ।
लाउरेको ज्वाइँ।
ल
ल अब चाहिँ फेरि रेस्ट हुन्छ है। ल यहाँ सेतो घोडा टक्क बसिरह मेरो, उता रातो घोडा टक्क ह। अब चलपल दिने हो बिस्तारै बिस्तारै होइन टिकटकतिर। अब ल गाइज ल
ल त्यही नै साथीहरू अब म अगाडिबाट बनाउँछु है त। ल सो गाइज ल अहिले चाहिँ हामी निस्किसकेको छौँ। अब रेस खेल्ने हो।
खतरा कर्निङ हानिदिन्छ नि यसले। ए भयो नि भनेन मलाई त यार। आमामामा। त बिस्तारै जाउँ होला, मार्छ फेरि। अगाडिको ढुङ्गाले ल्याम्म चिपिएर। मेरो चाहिँ पछाडि हावै छैन कि, अगाडि चाहिँ हावा धेरै, पछाडि चाहिँ हावा कम छ कि मेरो। डेन्जर मजा आउने यार त। लिक्छिन लिक्छिन भयो। जे होस् खतरा मजा आउने रहेछ रेस खेल्दा चाहिँ। होइन साथीहरू, के अरे म चाहिँ जलबिरी हामी जाने भनेको चाहिँ यो हाम्रो 50 टिपवाला साइड सकेर अनि त्यतिखेर बब्बाल मजा आउँछ क्या रेस खेल्दै जाने हो त्यतिखेर चाहिँ है त। अझै मेरो पछाडि ब्रेकै छैन अनि यार, आधी नै लाग्दैन अनि आधी यति मात्रै छुँदाखेरि लाग्छ कि बल्ल। यस्तो भेजा खा ब्रेक यार। मैले भनेको मिस्त्रीलाई अहिले क्यालिबर त्यस्तै छ दाइ यताउता भन्छ, के गर्नु त अब म्यानेज गरेर चलाउनै पर्यो होइन र साथीहरू। म त यतै राखिदिन्छु। फेरि हाम्रो सरहरू आउनुभयो नि फेरि भाग्नलाई रेडी हुनुपर्छ नि त गाइज। सो ल ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छ खोलामा। अब त्यही नै होला, म चाहिँ मेरो मोबाइलमा चार्जै छैन कि, चार्ज भएको भए चाहिँ बनाउँथेँ यार, फेरि चार्जै नभएर तनाव छ। सो ल अहिले चाहिँ म डाइरेक्ट भरेपछि मात्रै भेट्छु है त। अब कट्टी बाँध्ने भन्नु थाहा आएन, ल अब भरेपछि भेटौँला है त। See you soon ल guys, 1 2 3 go.
जानु किन
So guys अहिले चाहिँ हाम्रो भरिसकेको छ यो tip first second tip. So अब के हो अब भन्ने कुरा चाहिँ ल अब एक टिप हान्ने हो अनि त्यसपछि चाहिँ घर घर जाने होला सायद। अब घाम पनि ढलिसकेको छ हाम्रो, सनसेट चाहिँ भनिन्छ यसलाई चाहिँ। सो ल अब हाम्रो यहाँ मङ्रुजीसँग ल हामी यहाँ इन्टरभ्यू लिन चाहन्छौँ। मङ्रुजी ल हजुरसँग के घटना भइहालेको थियो भन्नुहोस् ल, केही दुई शब्द राखिदिनुहोस् त ल। बाइक कसरी चोरी भयो त ल एक नम्बरमा त्यो कुरा ल स्पष्ट।
अब
चोर्नु त अर्कोले चोरेको
चोर नअर्काले चोर्या हो, मलाई थाहा पनि छैन।
दोष आयो,
बिहान मुके भाइले भनेर थाहा पाएको मैले, सुनी सुनाइ कुरा मैले थाहा पाएको।
अनि हजुरको घरमा पुलिस आउनुको कारण चाहिँ के थियो ल हजुरले?
अब कारण भनेको
तोप लिएर गयो।
तोप ध्वस्त पार्यो, एक पोका गाँजा बोकेर हिँड्थ्यो मेरो पुलिसले।
खास गरी चाहिँ के बाइकको कारणले आएको हो कि हजुरको तोपको कारणले गर्दा?
मेरोमा चाहिँ तोपको कारणले आएको,
वास्तवमा। अनि दोष चाहिँ अनि किन लाउनु भएको बाइक चोर्यो भनेर चाहिँ? अनि
दोष लगाएको होइन, उनीहरूले त्यस्तो गर्न
लागेको
लाग्यो।
खोजेको चाहिँ होइन रहेछ।
ए
आफ्नो खाएर घरमा बस्दाखेरि पनि घर घरमा पुलिस आयो। अब के गर्ने, अब चोक चोकमा बस्ने, खाने, हिँड्ने, अब यस्तै छ हाम्रो जिन्दगी। तर कसैको पनि डर मानेर चाहिँ खाइँदैन। हेर लुटे होइन, मैले चोरे होइन, खोला साबेल हानेर कमाएर खाएको हो। मैले खाएँ त गाँजा आफ्नै बाउको खाएँ, म जीवको सिद्धान्त भएको मान्छे होइन, मलाई कसैको लप्पन छप्पन बाल छैन।
बाफ्रे
खाने हो, जिउने हो, एक दिन
हेभेन हो
that's it, the end हुन्छ।
मङ्रुजी।
हजुर
अनि हाम्रो यो अहिले यो धेरै कार्यकर्तामा यो चोरहरूको हात छ नि, यो हजुरले चोरलाई चाहिँ
अब यो अब यसको लागि चाहिँ अब समाधान गर्नको लागि चाहिँ केही गर्नु पर्दैन। जाडो महिना छ, ट्याक्क मैले घरको पछाडि आनन्दरी हिटर लिएर आउने, मस्त ताप्दै हेरेर बस्नुपर्छ।
भ्लग हेऱ्यो भने मान्छेहरू टिस्नुहुन्छ यार त,
यो छोराहरूलाई भेट्यो भने त रगत छात्ने दाले हान्नुपर्छ। ब्ल्याट के ब्ल्याटमा आएका छन्।
त्यो भोइस काट्नुपर्छ
बिहान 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 मलाई मैले कम तनाव बनाएको, मैले बिहान बिहान मैले दाल भात तरकारी पकाएर खानु पऱ्यो भनेर उठेको मान्छे त धन्यमा आएर नि चौकीको जानु पऱ्यो क्या।
मामा घर पुग्यो। त्यही नै हो साथीहरू है। अब हाम्रो मङ्रुजीले अब भन्नुभयो नि अहिले यो चोरहरू एकदम बढिरहेको छ। सो अब चोरलाई चाहिँ के भन्ने र,
चोरको चाहिँ गाँडमा गाँडमा आगो लाउनै पर्ने भएछ समातेर, नत्र मुजी यो खोला बेल्चा हान्नेहरूको बिजोग बनाउने भयो
त्यसको लागि चाहिँ मेरो बाइक खोलामा राख्नु पर्ला जस्तो।
भनेको सबै दोष जति सबै बेल्चा हान्नेहरूको परिरहेको कि साथीहरू, राति अरूभन्दा नि त्यहाँ हाम्रो यता माथि केटाहरूलाई चाहिँ है।
गाउँलेले। दोष मुजी कुलीलाई मुजी त्यसरी मुजी बाइक चोरेर, त्यसरी बाइक चोरेर खानु पर्ने भए मुजी यो जाडा मुजी खोलामा मुजी बेल्चा हान्न आउँछ होइन।
हो भने यार केटा मजदुरी केटाहरूलाई चाहिँ सबै दोष आएको कि के भन्दाखेरि राति राति आउने केटाहरूको हो यताउता भने हो कि।
बिहान बिहान यस्तो मुजी जाडा बाइक चोरेर हिँड्ने भए एउटा उडाए मुजी 20-25 हजार आउँछ, मुजी 40-50 हजार आउँछ, मुजी त्यो हान्ने भए मुजी को आउँछ यहाँ बेल्चा?
मेन भनेको चाहिँ माथि हाम्रो माथि केटाहरूलाई चाहिँ आएको हो कि उनीहरू 2-3 बजी आउँछ नि त काममा, अनि 2-3 बजी आउने कारणले गर्दा उनीहरूलाई दोष परिरहेको छ। हामीलाई पनि परे नपर्ने होइन, तर त्यस्तो बिघ्न चाहिँ गम्भीरै चाहिँ छैन होइन। वास्तवमा भनेको उहाँको अब घरमा चाहिँ अलिकति केटाहरू आयो भनेर चाहिँ अब होइन, हामी त बस अब त्यहाँ बिहान एकछिन एकछिन होइन चिया कहिले कसो खानालाई जाने त हो, नत्र त्यही नै हामी जाँदैन प्रायः चाहिँ होइन त।
गजडीसँग सबै गजडी नै आउँछ भन्ने सोच्छन् के गाइजहरू, के गर्ने यार, यस्तै छ हाम्रो जिन्दगीमा आँटुने चोर के गर्ने अब त्यस्तै हो।
ल साथीहरू त्यही नै होला। अब लास्ट टिप हान्छु म, यो अर्को टिप हानेपछि म डाइरेक्ट भेट्छु। अब आज राइडमा जाने भने ऊ हाम्रो यहाँ नानु सर र हामी दुईजना जाने भनेको डाँडा पाखामा
नानी गो ब्याक हुने रे, go back.
Go back. So ल अब हामी अब अलि दिनपछि अब यो काम डिबिसी 50 टिपको भ्याएपछि अनि यसो जलबिरेतिर जाने भनेको छौँ।
मिठो राइड हुन्छ त्यसपछि होइन त ड्राइभर।
कसम हानिदिनु पर्छ है, 5 गतेभन्दा अगाडि नै गर्नुपर्छ यार यो त यार, भाइ यार 5 गतेभन्दा अगाडि गर्नुपर्छ यार जलबिरे जाने।
बब्बा ल ल त्यही नै हो साथीहरू है त। म अहिले सबै अर्को टिप नि भरेपछि भेट्छु ल गाइज।
ए 1 गते
सो फाइनली गाइज अहिले चाहिँ हामीले भरिसकेको छौँ लास्ट टिप पनि है त। अब चाहिँ हामी मङ्गु दाजु र म अनि हाम्रो केटाहरू चाहिँ गइसकेको छ। सो अब हामी जाँदैछौँ। मैले चाहिँ उयो गरेर बनाएको साथीहरू, के किन भन्दाखेरि चाहिँ क्लियर आउँदैन फेरि राति, त्यही भएर चाहिँ तैपनि म एकचोटि यस्तो 0.5मा बनाउने कोसिस गर्छु रोक्नु है त। ल देखिरहेको रहेछ, देख्न त त्यस्तो नराम्रो पनि छैन क्वालिटी, लचक लचक गर्छ है। अब के भन्नु त साथीहरू, खोइ अब हामी चाहिँ जाँदैछौँ खाजा खानालाई नारायण
सब उठाइदिनु पर्ने।
के अरे उता के अरे हाम्रो भाउजू पसल छेउमा नारायण दाईकोमा जाँदैछौँ हामी चाहिँ खाजा खान गाइस। सो के भन्ने साथीहरू यार, ल त्यही नै हो। अब आज 3 टिप हान्यो होइन, 450 होइन, 450 कमाइहाल्यो होइन। अब एकछिन आएर पनि बिहान चाहिँ काम भएको थिएन हाम्रो, अनि अहिले चाहिँ काम भएको छ। सो त्यही नै होला साथीहरू, अब हामी चाड चाड गएर खाजा खाने ठाउँमा गएर भेट्छु म चाहिँ है त ए तपाईँहरूसँग। ल सो गाइस अहिले चाहिँ हामी नारायण दाईकोमा आएर नि खाजा खाइसकेको छौँ। सो अनि हामी दुईजनाले चाहिँ के अरे उयो हानेको क्या, सुकुटी चिउरा हानेको, अनि उहाँ दुईजनाले चाहिँ ल ल सबैजनाले ल
ल ल यो आइडीमा ल फलो गर्ने है, टिकटक आइडीमा ल चट्ट देखियो कि नै?
ल है त फलो गरिदिनु होला सबैजनाले, देख्यो होला।
म मेन्सन
ल
ल
हालिदिन्छु, हामीलाई नि भन न।
ल ल है त
ल ल ल भाइरल हान्नु पर्यो।
अब त्यहीँ जाने तपाईँ
भाइरल हानिदिनु पऱ्यो। ल त्यही हो, यहाँ मङ्गु दाजु छ, उहाँ दुईजना चाउमिन खाएको। हेलो नारायण दाई, हेलो हेलो। ल सो गाइस त्यही नै होला, अब हामी चट्ट खाएर अब जानुपर्ने हुन्छ घरतिर।
के 4-5 चिलिम, 4-5 चिलिम
अब के भन्नु त खोइ होइन। ल त्यही नै अहिले एकछिनमा भेट्छु म है त, रुममा गएर भेट्छु अब डाइरेक्ट। ल
के त?
सो फाइनली गाइज म चाहिँ रुममा आएर पनि एकछिन आराम गरेर पनि सो अनि अब चाहिँ म भ्लग इन गरिदिन लागेको। सो अनि मेरो बुढीले चाहिँ म रुममा आएर पनि अघि नै भात तरकारी है सबै रेडी गरिसकेको रहेछ। सो है माछाको उयो तरकारी, यो आजको तरकारी भनेको अस्ति नै त्यो किनेको थियो, त्यो बचेको होला। अनि यहाँ चाहिँ भात छ, अनि यो दहीको कडी बनाएको थियो कि अस्ति नै लिएर आएको दही, अनि त्यो जिम्लीदै गएको थियो, अनि त्यहीबाट बनाएको थियो बुढीले चाहिँ। सो अब खोइ के भनौँ त साथीहरू आजको विषयमा। अनि म चाहिँ अलिअलि भ्लग पनि एडिट गर्दै थिएँ, लो लङ लङ भएको रहेछ कि भ्लग पनि। ल त्यही नै होला, अब आजको लागि यति नै होला साथीहरू यार, भ्लग पनि लङ भइसकेको छ। सो अनि के कसो लाग्यो हजुरहरूलाई भ्लग होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो अनि खै अरू के भनौँ, ल यति भन्दै नेक्स्ट भिडियोमा भेटौँ ल। Good night, have a sweet dream. Next भ्लगमा guys, C you soon है त, बाई बाई।